झरिसकेपछि प्लाट्ट झर्नु पर्यो नि। तपाईँलाई जरुरत पर्ने मसँग छ, मलाई जरुरत पर्ने तपाईँसँग छ क्या। के छ विचार?
खै के के हो, घाटा त धेरै घाटा लागेको छ नेपाल गएर।
नेपालमा तिमीलाई लास्टै घाटा लागेर रहेछ, त्यत्रो पैसा घाटा लाग्यो।
पैसाको त मतलब भएन, आफ्नो दिदी बहिनी खुसी हुनु पर्यो। त्यो त पैसा त कमाइहालिन्छ नि, आज छ भोलि छैन।
म पनि पहिला त्यही भन्थेँ क्या, दाजुभाइ भनेको दाजुभाइ भइहाल्यो नि भन्थेँ क्या। त्यही दाजुभाइको बिहामा मेरो दाँत झरेको क्या।
होइन, तपाईँको दाँत झरेर धेरै फाइदा भएको छ नि तपाईँलाई।
के को फाइदा हुनु, अहिले मैले लुकेर हिँड्नुपर्छ।
दाँतले चाहिँ के नै गर्छ र, यो अगाडिको दाँत भएर मात्रै के नै हुन्छ र? अनि यसले यसरी चपाउने
हजुरले पो त्यस्तो भन्नुहुन्छ, मैले त हाँस्दा पनि यस्तरी बोल्दा पनि यस्तो छोपेर बोल्नुपर्छ।
नभएको चिजलाई त अनि के ल्याएर जबरजस्ती टाँस्नु मिल्दैन के अरे।
आफूलाई
त्यही पनि भोला भोला अगाडिको दाँतले केही पनि गर्दैन, यसरी चपाउँदैन के अरे। हाम्रो चपाउने दाँत तिनवटा नहुँदा त खुसी नै छु हामी।
कसलाई निन्द्रा लागेन नि।
तिनवटा दाँत नहुँदा हामी खुसी नै छु, चपाउने जुन मेन दाँत नहुँदा खुसी नै छु। त्यो अगाडिले त यसरी चपाउने होइन। मुसुक्क मुस्कान दिँदाखेरि कसै प्लट्ठ हुन्छ भन्ने पनि छैन। तपाईँलाई पट्टिने पट्टिसक्यो।
यहाँ सुन्नु न, हजुरको तिनवटा दाँत गएको छ, मेरो अगाडिको मिलाएर यसो गर्दाखेरि तपाईँलाई जरुरत पर्ने मसँग छ, मलाई जरुरत पर्ने तपाईँसँग छ क्या। के छ विचार?
सधैँ एउटै छ।
सधैँ यस्तो छ भन्छ नि, दिदीले फोन गरेर भने काटेर भाग्छ।
भाग्दिन भाग्दिन।
एउटा गेम हान्नु नि त,
कस्तो गेम हुन्छ अनि म चाहिँ यहाँ कसरी गेम खेल्छु नि त?
ट्याप ट्याप गर्ने गेम।
ए म गेसमै छु अनि।
गेसमा हो। तपाईँ त मोनिटर पनि थियो त हौ मसँग त।
छैन, तपाईँले हटाइसक्यो मलाई, अहिले छैन म तपाईँको मोनिटर।
लाइफमा मैले जिन्दगीमा कसैले यस्तो अनफलो गर्ने, मोनिटर हटाउने काम चाहिँ गरेको छैन है।
आउँदैन फेरि इङ्ग्लिसमा अलिकति कम नै छ।
मेरो आफ्नै सेटिङ त मैले अहिले लाइफको आफ्नै सेटिङ त मिलाउनु सकेको छैन, मैले टाइम छैन। अब म 6 बजे ड्युटी उठेर गएको हुन्छु, आएर 7-8 बजे आइपुगेको हुन्छु।
तपाईँ भोलि ड्युटी छैन र?
ड्युटी छ मेरो 6 बजे ड्युटी।
अनि ड्युटी भएको मान्छे 11 बज्नु लागिसक्यो, त अहिलेसम्म सुत्नु भएन त।
अब त घोप्ट्याउने हो, तपाईँहरू मात्रै बसेर आएको
बाफ्रे,
होइन।
खुसी लाग्यो,
सिरियस नसोध्नु होला,
खुसी लाग्यो। मेरो लागि भए पनि थोरै भए पनि तपाईँले टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मैले मात्रै टाइम दिने त हो नि, अरूले दिन्न मलाई।
एउटा सोल्टीलाई मजा आएन रे, कुराउँदा मजा आउने खालको कुरा गर्नु रे।
अरू
अब कोसँग कुरा गर्नु जाने हो जानु, मजा आउनु पर्यो रे।
मजा आउनलाई त पिङ खेल्नुपर्छ।
मेरोमा त जुत्ता मात्रै छ।
पिङ खेल्नु जानु भन्नु, दसैँ तिहार मनाउनु जानु घरतिर भन्नु।
आजकल त गाउँतिर पनि गाउँको मान्छेहरू पनि त्यो के अरे तन्नेरी तरुनीहरू सबै विदेश लागेर होला, बुढाबुढी मात्रै भएर होला, पिङ त बनाउँदैन।
बनाउनु त बनाउँछ है पिङ त, तर खेल्ने चाहिँ कोही हुन्न।
कुनै कुनै ठाउँमा मात्रै बनाउँछ। हाम्रोतिर त तन्नेरी र तरुनी जति सबै विदेश गएर छैन, काठमाडौँमा बस्ने विदेश जाने, गाउँमा त पिङ नै बनाउँदैन। हामी त पिङ दुधौली पुग्नुपर्छ हौ, दुधौलीतिर बनाउँछ।
हाम्रोमा कटारीमा आउनु न,
कुनै दिन कटारीमा पनि आउनु पर्ला। अब घरै त्यता भइसक्यो, अब त्यतै,
कटारी पनि सिन्धुली दुधौली भन्दा त्यहाँबाट 15 15 20 25 आधा घन्टा लाग्छ।
अब घरै त्यता बनाउने विचार छ। कस्तो पिङ खेल्नु मात्रै जानु हो
कला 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 घरि तिमीले नबुझेको हो कि घरि मैले नबुझेको हो कि, साला जिन्दगी नै यस्तै हो कि। मैले बुझ्ने बेलामा तिमीले बुझ्दैन, तिमीले बुझ्ने बेला मैले बुझ्दिनँ।
पर्यो भनेर सोचेको, आफू चाहिँ त्यतै बस्ने विचारमा छ, पिङ खेल्नु मात्रै पो आउनु भन्नुहुन्छ। म त के भन्ने हो, कन्फ्युजमा छु।
त्यो यस्तो चामल चामल के भन्छ, चामल केला जस्तो नगर नि त नि। खेलाउनु त तिमीले मन खेलाएको हो, तर चामल खेला जस्तो म बुझ्छु।
के हो?
मान्छे होइन, गाउँघरको मान्छेले त्यो घाँस काट्न जाने मान्छेले त्यो घाँस काट्ने के हुन्छ, काट्नेले के भन्छ,
के अरे कच्चा र हाँसु के भन्छ, हँसिया
हाम्रोतिर कच्चा हो, सही हो, हाम्रोतिर कच्चा भन्छ। कच्चाले ठुक्यो
र हँसिया। मैले नि मन अब यहाँ जानु,
हँसिया भनेको घाँस झार्ने। सरी, काटे काटे गरेको कुरा त यार। हजुर बोल्नु न।
हाँसु कहाँ जानु, त्यही भएर यसो अन्तै लक्षण त देखाउनु पर्यो नि।
लक्षण त हो, कहिले नदेखे हो र।
लक्षण देखाएको के अब के भन्छ, हँसिया र कच्चा खोज्नुलाई अब यहाँ घाँस त काट्दैन। अनि
तर उहाँको मन एकदम सफा मन हो, फ्ल्याङ्की बोल्दैनन्, एकदम स्माइलो मान्छे ढल्छ। म अस्ति 3 भल्ट्याङ लडे उहाँ फेरि
भगवान्
लडेपछि हामी बोल्दैन लाजले, उहाँ आफैले उठाउन आउनुहुन्छ, किन के भयो र त्यो भनेपछि झन् अर्को सङ्घर्ष र अर्को जाँगर उठ्छ हाम्रोमा, मतलब के भन्छ जाँगर चल्छ। त्यसपछि फेरि सम्झिँदै गएँ,
मेरो होइन, तपाईँको लगेज कसको कसको थ्रोबाट आउँदैछ, कहिले आउँदैछ? अब त डेट भइहाल्छ नि।
के के चिज चाहिएको छ र?
मलाई मासुको अचार र अनि के भन्छ त्यहाँदेखि दुईवटा जति कपडा चाहिएको थियो। लुङ्गी के लुङ्गी लुङ्गी
बर्दुबईमा सबै पाउँछ त।
भने जस्तो पाउँदैन के
अब अङ्कलले तपाईँको लुङ्गी छान्न जान्छ,
भन्दैछु त लेट भयो भनेर।
कसरी छान्छ त नि ससुराबाले अङ्कल लुङ्गी? अचारसम्म त ठिकै हो, के को अचार चाहियो र?
मासुको अचार हौ,
कुन चाहिँ मासुको?
सुँगुरको।
बर्दुबईमा सबै पाउँछ।
बर्दुबईमा मिठो पाउँदैन।
तिमी आउनु, मैले ल्याइदिन्छु, अर्को हप्ता आउनु।
मेरो डब्बामा सुँगुरको मासुको अचार भरेर दिने हो क्या?
त्यो डब्बामा, तिम्रो डब्बामा चाहिँ होइन कि त्यो डब्बा सुँगुरको अचारले भरेर आएको हुन्छ।
मेरो डब्बा खोइ
त्यो त चोरेर लग्यो। ओ एउटा मात्रै छ,
दुईटा थियो होइन?
खाना बोक्ने मात्रै छ, भात बोक्ने छैन। अस्ति एकजनालाई अचार पठाइदिएँ मैले पनि।
ल कुन दिन मलाई नै पठाउनु बेर छैन भाइ तपाईँले त।
तिमीलाई पठाउनु भरे,
त्यस्तो त्यस्तो मायाले फलफुल काटेर टक्क लाएर दिएको त अनि।
लाटी तिम्रो एउटै डब्बा थियो,
एउटै त हो त अनि मैले दिएको डब्बा अनि
मैले त दुईवटा पो गर्ने हो त नि,
एउटा मात्रै हो।
एउटा त छँदैछ नि सिसाको होइन, त्यहीँ छ, फुटाउनु मिल्दैन। छ छ, टेन्सन नगर्नु, फर्काउने हो र फर्काइदिउँ।
फर्काउनु त पर्दैन
अनि कुरा गर्छ त लाटी।
भनेर अनि
हजुर,
छ कि छैन भनेर कुरा त गर्नु पर्यो नि त नि हौ।
अनि त्यो मैले एउटा सम्झनाको स्वरूप राखेको थियो, त्यसमा
मैले नि सम्झना स्वरूपै दिया हो।
मैले खाना बोक्दिनँ क्या,
हो, मेरो माया बोक्नुहुन्छ होला नि त।
मैले त्यो भरेर राखेको छु डब्बा प्याक गरेर।
ल बधाई छ त्यसो भए तपाईँलाई। होइन मैले सोधेको कि छ कि छैन भनेर सोधेको नि हौ, नफाली फालिदियो कि भनेर नि।
अस्ति नै कहाँ फाल्नु हट, मेरो जिन्दगी फालौँला
न गाडीमा सजाएर बोकेर हिँड्दै हुनुहुन्छ कि फाल्नुभयो कि भनेर नि। पहिला त गाडी थियो र पो गाडी हुन्थ्यो।
होइन। गाडी त्यो नभएको कुरा गर्नुहुन्न, गाडीमा पनि बोकेको छैन, घरमै छ।
पहिला त गाडी त्यो ठुलो त्यो के अरे ट्र्याक्टर जत्रो गाडी हुँदाखेरि त गाडीमै हुन्थ्यो नि त नि।
अहिले त सानो गाडी छ, फिलिली मुसा जस्तो कुदिया हुन्छु,
फिलिलिली फिलिली बोक्ने गाडी हो।
सानो छ अहिले त। मेरो आफ्नो गाडी बेच्यो, अब किन्दैछु फेरि
ल त्यसो भए तपाईँलाई गाडी किनेपछि हामी फेरि के भन्छ अर्को जानुपर्छ ल।
यो जनवरीमा। तिमीलाई गाडी किन्ने बेलामा बोलाएको पनि थियो मैले, आऊ घुम्न जाउँ भनेर।
अब लाफिङ खान जानुपर्छ घुम्न त त्यस्तै हो, लाफिङ खान जानुपर्छ ल।
लाफिङ खान आउनुहुन्छ भने आउनुहुन्छ, जतिखेर आउँदा पनि हुन्छ।
तपाईँ त यतै हुन्छ होइन अल्कोचमै?
म अल्कोचमा चाहिँ मेरो ड्युटी हो, तर अल्कोचमा चाहिँ हुन्न। तपाईँको लाफिङ,
अनि लाफिङ नै अर्कोमा पाउँदैन रहेछ
हजुरले लाफिङ खाने ठाउँ मेरो दाइहरूको हो।
हो। त्यो दाइ अस्तिको थाहा छ, अस्तिको महिनासम्म यहाँ के अरे बिजनेस बेको अर्डर लिन्थ्यो, अहिले बिजनेस बेको अर्डर नै लिँदैन।
म गएर फेरि ड्युटी सकेर पैसा तिर्न जान्छु।
म त्यो दाइहरूलाई घरिघरि सराप्छु, अहिले यहाँको अर्डर नै लिँदैन क्या, डेलिभरी गरिदिन्थ्यो नि त, अहिले डेलिभरी।
सुनिरहनु भएको छ, सुनिरहनु भएको छ भन्नु होला।
सुन्नुहोस् त, अनि त्यो सयपत्रीको पहिला कति के अरे अर्डर लिन्थ्यो भन्ने बित्तिकै ल्याइ, मतलब भन्ने बित्तिकै त के हुनु, अब आधी घन्टा पौने घन्टामा खाना ल्याइदिन्थ्यो। अहिले त अर्डरै लिँदैन बहिनी भन्छ। म रिस उठेर भोक लागेर चुर भइरहेको बेलामा कहिले काहीँ खाना बनाउनु मन
त्यो यस्तो हो नि त, पहिले पहिले स्टार्ट
अर्डरै लिँदैन।
दाइहरूको गल्ती होइन क्या, बिजनेस इम्पोर्टेन्ट के के भन्छ त्यो इङ्ग्लिसमा,
अनि भए पनि अनि पहिलाभरि चाहिँ अर्डर लिनुभयो। यत्रो वर्ष म 4-5 वर्ष हुन लागिसक्यो दुबई आएको हो। म जब चाहिँ दुबई आएँ तबदेखि त्यहीँबाट खाना अर्डर गरेर खान्थेँ नि त। अनि म जब यहाँ काममा आएँ त्यो यहीँबाट खाना अर्डर गरेर खान्थेँ नि त, यहीँ ल्याइदिन्थ्यो। पहिला अल्कोचमा हुँदा पनि अल्कोचमै त्यो उतापट्टि त्यो टुमै लगिदिन्थ्यो, अहिले यहीँ ल्याइदिन्थ्यो। अस्तिको दिन कि अघिल्लो दिन फोन गरेको, दाइ खाना ल्याइदिनु न भनेको, लोकेसन रे, अनि लोकेसन बिजनेस बे भनेको, अहिले त बिजनेस बेको अर्डरै लिँदैन बहिनी रे। कस्तो रिस उठ्यो।
कुन चाहिँ दाइले भन्यो
खै कुन चाहिँ दाइ हो नि, मैले त त्यही वाट्सएपमा मेसेज गर्छ।
भोलिदेखि तिम्रो बिजनेस बेको अर्डर लिन्छ? मैले भनिदिन्छु नि त, भाउजू त भन्दिनँ, बुहारी हो भनिदिउँला।
सुँगुरको मासु, सुँगुरको भात ल्याइदिन्थ्यो, अहिले त अर्डर नै लिँदैन।
बिजनेस बेको जाम पर्छ क्या आजकल।
छोडेको रे बिजनेस बेग अर्डर लिनलाई रिस पो उठ्छ। त्यो त अब साइकलमा आउने त हो नि, अनि त्यो के अरे इलेक्ट्रोनिकवाला साइकलमा आउने त हो नि, त्यसको लागि के को जाम न भुइँ यताबाट बाटो मान्छे हिँड्ने बाटोबाट आइहाल्छ अनि।
छोडेको अल्कोचबाट बिजनेसमा साइकलमा पुग्छ त नि।
अनि पुग्दैन त्यो वाला साइकलमा आउँथ्यो क्या। म मुनि कहिलेकाहीँ त्यो दाइहरू नभ्याउँदाखेरि बहिनी मुनिसम्म लिन आउन भन्दाखेरि म मुनि लिन पनि जान्थेँ, त्यो दाइहरू त्यो इलेक्ट्रोनिकवाला साइकलमा आउँथ्यो क्या।
त्यतिखेर नयाँ थियो नि त नि। सुरु सुरुमा त सबैजनाले इम्पोर्टेन्ट गर्ने हो होइन।
खै के थियो।
तिमीलाई
4 वर्ष 4.5 वर्ष पुरानो मान्छेलाई अहिले त खानै दिँदैन भन्छ, बिजनेस बेमा खाना पुर्याउँदैन भन्छ। ती त हो नि, यहाँबाट यो सर्टकट बाटो गयो, त्यो सर्टकट बाटोमा त त्यो ए पहिला त सर्टकट बाटो जान्छ नि त नि।
यहाँ सुन, तिमीले भोलि अर्डर गर, म थोतेको मान्छे हो भन, भोलि आएन भने मलाई भन।
पैसै छैन, पैसै सक्यो।
पैसाको टेन्सन नगर, यतै पे गरौँ न।
ए के भन्छ पिकनिक जाने
दाइले म यतै पे गरिदिन्छु।
भयो पर्दैन, पिकनिक जाने कि नजाने तपाईँ 28 तारिकको?
म त जान्न, म त कोही छैन। तिमी जाने हो र?
म नि जाने भनेको।
तिमी गएपछि म त जान सकिनँ।
किन?
तपाईँहरूको आफ्नो आफ्नै हुन्छ।
म हुँदैन
हामी लाटो कस्यार जस्तो यसो उभिएर हेर्न मात्रै किन जानु र?
के हेर्न उभिएर नि।
अनि यस्तो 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 हो क्या मायाजी, उहाँको नाम चाहिँ रोयल प्रोम्याक्स छ अहिले चाहिँ होइन पर्सनलमा, तर उहाँको माया नाम चाहिँ माया हो। उहाँलाई मैले माया भनेर चिनिन्छु। रोयल प्रोम्याक्स छ र 16 प्रोम्याक्स त चलाएको छैन मैले अहिलेसम्म। तर यो के भन्यो भने 18मा होइन,
नै 28मा
त्यो त 28, मैले त 8 मात्रै गर्ने हो क्या, 20 त भनेको थिएन। अब मैले 8 त 8 भनेको हो नि।
भन्नु त 8 भन्यो, तर अगाडि मिस्टेक गर्नुभयो नि त। केही छैन, म बुझ्छु।
म त्यत्रो पढाइ लेखाएको मान्छे हो र लाटी, तिमीले नि बुझ्नु पर्दैन सबै कुरा।
28 तारिकमा,
हजुर,
28 तारिकमा भन्दै थियो अञ्जलीले, भन्दै उनीहरूको त्यो समाजकोबाट जान लागेको कि अञ्जलीहरू समाज, म समाजमा छैन नि त।
मैले पनि अञ्जलीको भिडियो हेरेको थिएँ क्या।
के अरे उसले के भन्छ टिकटको उसले बुक लिएर राखेछ नि त एक बुक। अनि मलाई सोध्दै थियो को कसलाई टिकट चाहिन्छ भने
कति रुपियाँ हो र टिकटको?
60 रुपियाँ कि कति भने सुनेको थियो मलाई, मैले नि सोध्नै भएको छैन, म नि बिजी छु आजभोलि।
म त 60 रुपियाँ यात्रा पनि तिरिनँ। आइज को भनेर सोध्नु न, दाइले मलाई आफैले बोलाउँछ।
त उनीहरूको अब लागेको हुन्छ
यहाँ लाइभमा मजा गरेको मात्रै होइन, सिरियसली भने।
होइन। हुन त अब उनीहरूले त्यत्तिकै पनि लानु खोज्छन् कि, अब हुन त लान्छन् कि, तर पनि पैसा त दिनुपर्छ, किनभने उनीहरूलाई पनि त्यत्तिकै आउँदैन, उनीहरूको पनि अब गाडीमा त त्यत्तिकै अब
बरु म त्यहाँ भात खान्न, म त तिमीलाई हेर्न जान्ला हो।
अब जानेहरू सबैको मुख जम्मा गरेर पेट्रोल त हुँदैन, त्यही भएर पेट्रोल नि हाल्नु पर्यो। उहाँ जाँदाखेरि हामीले दुई टाइमको खाना दिन्छ, त्यही ठुलो कुरा।
यसो कि म आफ्नै गाडी लिएर जान्छु, भात नखाउँला बरु।
तर आफ्नै गाडीमा भन्दा पनि बसमा मजा हुन्छ, बसमा कति धेरै हुन्छ, बसमा कति रमाइलो हुन्छ, हुटिङ त्यत्तिकै हुन्छ, बसभित्र त्यत्तिकै रमाइलो गरेर त गएको हुन्छ, कति धेरै डान्स।
मेरो कारमा पनि दुई चारजना मान्छे त हुन्छ, हामी रमाइलो गर्दै जाउँला नि त हो, भेटौँला उता उतातिर।
त्यो पनि हुन्छ।
के छ र, तिर्नै पर्छ भन्ने छ र जिन्दगीमा?
न।
दाइसँग म सम्बन्धमा छ, छोडिदिनु।
होइन, अञ्जलीले चाहिँ भन्दै थियो कि अनि राति नै गएर उनीहरू कति धेरैजना त राति नै जान्छ नि त खानासाना बनाउनुको लागि अनि सेलहरू पोल्नुको लागि उनीहरू राति नै जान्छ नि त। उनीहरू त अब समाजको मान्छे हो नि त, म समाजमा छैन। अञ्जलीले भन्दै थियो कि हामी चाहिँ राति नै जाने, त जाने भयो नि भन्, म म्याडमसँग कुरा गर्छु भन्दै थियो।
म त
राति छुट्टी दिँदैन।
तपाईँहरू के मलाई त थाहा भएन, म त दिउँसो जाने मान्छे हो, राति चाहिँ मलाई मन पर्दैन।
त्यही त होइन कि अञ्जलीले भने उनीहरू चाहिँ नाइटमा जानु लागेको छ, तिमी पनि जाने कि भनेर सोधिरहेको थियो। म म्याडमसँग कुरा गरिदिन्छु नि भन्दै थियो। मेरो यो सुड्डीले नाइट छुट्टी दिँदैन।
राति गएको राम्रो पनि हो नि लाटी,
त्यता गएर कसले काम गर्छ, त्यत्रो पकाउनु पर्यो, सब काम लगाउँछ। त्योभन्दा त बिहान टक्क 9 बजे बसमा जाने हो, उहाँ जाँदाखेरि खाना रेडी भइहाल्छ, खाना खाने रमाइलो गर्ने हो।
राति गएपछि त कमसेकम।
लास्ट लास्ट टाइम पनि गएको थियो म, डिसेम्बरमै होला, लास्ट डिसेम्बरमा गएको थियो म लास्ट टाइम पनि।
कहाँ हो र यो प्लेस?
फुजेरा।
फुजेर कहाँ?
खै फुजेरा भन्छ, कहाँ हो नि, पहिला पनि फुजेरै गएको हो। चाहिँ त्यही डाँडा डाँडा काँडै के चट्टानकै मुनि पकाएर राखेको रहेछ। हामी जाँदाखेरि त्यहीँ खाएँ, रमाइलो गरेँ, फोटोसोटो।
जब के त्यो कस्तो थियो लास्टमा डाँडा मात्रै देखिएको थियो कि
त्यस्तो घुम्ने प्लेसमा त लगेन, मतलब के अरे त्यस्तो डाँडा साँडा थियो यत्तिकै, त्यो चट्टान टाइपको त्यो
जबरजस्त जबरजस्त
खै के के हो नि मलाई थाहा छैन। उनीहरूले जे होस् घुम्ने ठाउँमा त्यो अलिकति के अरे मान्छेहरू घुम्ने खाने टाइपको, मतलब हिँड्ने टाइपको अलिकति राम्रो ठाउँमा लगेको चाहिँ थिएन। जे होस् वनभोजमा त अब त्यस्तो।
त्यो उयसमा फुजेरामा त्यस्तो छैन, रसल ख्यामा छ त्यो घुम्ने ठाउँ अनि यताउति भन्ने चाहिँ रसल ख्यामा छ।
लाइफमा पहिलोचोटि पोहोर गएको पनि जाउँ भनिरहेको छ, म फिक्स भएको छैन, जानु चाहिँ मन छ।
फुजेरामा डाँडामा जाने।
किनभने त्यो 60 रुपियाँमा के नै आउँछ र, जाने हो रमाइलो गर्ने हो भन्ने सोचेको, तर साथीभाइ त्यति छैन।
ल यसपालि म पनि आउने भएँ।
हो, तपाईँले झुट बोल्नुहुन्छ, तपाईँ जानुहुन्न।
के को झुट बोल्छु हौ?
तपाईँ झुट बोल्नुहुन्छ, जानु मलाई।
यसपालिको पकाउनु आयो क्या आयो सक्यो।
त्यसो त मलाई यहीँ लिन आउनुपर्छ नि। अनि
तपाईँहरूको गाडी छ भनेको होइन?
तपाईँ मलाई गाडीमा लान्छु भने होइन?
मैले गाडीमा लान्छु त यत्र पनि भनेको छैन।
तपाईँको गाडी भए जानु, अनि गाडीमा जानु।
मैले त्यो पिकनिकमा चाहिँ आइपुग्यो भनेको छु, जति पैसा हुन्छ त्यति दिन्छु भनेको छु।
तपाईँ पिकनिकमा चाहिँ आइपुग्नुहुन्छ?
हजुर हजुर, सँगसँगै पुग्छु मैले। टाइम भनिहाल्नु भयो।
ओके, त्यसो बसमा जान्छु म त्यसो भए।
बसभन्दा म छिटो हुन्छु, कुर्दै कुर्दै जाउँला।
पोहोर त दुईटा दुईटा के अरे के भन्छ त्यो अर्को समाजको पनि मान्छे थियो, तर अर्को वनभोजको मान्छे चाहिँ टन्नै रक्सी खाएर झगडा गर्ने।
अनि अस्तिको यो अहिले अस्तिको पनि थियो हौ, अहिले पनि थियो।
हिजो अस्ति सन्डेमा पनि थियो, मलाई थाहा थियो सन्डेको पनि, तर गइनँ।
यो सन्डे मलाई इन्भाइट थियो, मैले टिकट काटिरहेको छ भाइ आइज आइज भनिरहेको थियो।
मलाई नि इन्भाइट थियो एउटा दाइले, मलाई नि इन्भाइट गर्नुभएको थियो।
अनि चारचोटि फोन गरेर रहेछ, पाँचचोटिमा मैले नभनौँ उठाइनँ।
तपाईँकोमा।
अरूलाई उठाएर म छैन, यो त झ्याप छ, यो त सुतिरहेछ भनेर म हेरिरहेको थिएँ।